हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईलाई टेक्नो बिकेडिएच युट्युब च्यानलको आजको यो भिडियोमा म कुरा गर्नेछु युट्युब च्यानलको ब्यानरको साइज कति राख्ने, यसको डाइमेन्सन्स कति हुन्छ अनि हामीले युट्युब च्यानल ब्यानर बनाउँदाखेरि कुन साइजमा बनाउने, डाइमेन्सन्स कति राख्ने, कति एमबीसम्मको हुनुपर्छ भन्ने कुराको सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले भर्खर भर्खरै नयाँ युट्युब च्यानल सुरु गर्नुभएको छ अनि युट्युब च्यानलको ब्यानर बनाउन खोजिरहनु भएको छ, तर यसको साइज कति राख्ने, डाइमेन्सन्स कति हुन्छ अनि सबैभन्दा कठिन कुरा भनेको युट्युब च्यानल आर्ट सबैमा फिट हुने गरी टिभीमा पनि, मोबाइलमा पनि, ल्यापटपमा पनि, डेस्कटपमा पनि सबैमा देखिने गरी कसरी बनाउने, त्यसको लागि के टेक्निक्स लाउनुपर्छ, त्यो सम्पूर्ण कुराको जानकारी तपाईले यो भिडियोमा पाउनुहुन्छ। यदि हाम्रो च्यानल पहिलोचोटि हेर्नुहुँदैछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा रहेको घन्टीलाई प्रेस गर्न नभुल्नुहोला र भिडियोलाई एउटा लाइक पनि गरिदिनुहोला ताकि आगामी दिनमा यस्तै यस्तै भिडियो बनाउन मोटिभेसन मिल्ने गर्छ। युट्युब च्यानल ब्यानरको लागि युट्युबमा खोलेर हेर्नुभयो भने युट्युबको कस्टमाइज च्यानलमा गएर तपाईले हेर्न सक्नुहुन्छ। त्यहाँनिर हेर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ युट्युबले रिकमेन्ड गरेको युट्युब च्यानल ब्यानर साइज। युट्युबले रिकमेन्ड गरेको ब्यानर साइज भनेको 2048 इन्टु 1152 पिक्सेल रहेको छ। तपाईले युट्युबमा देख्नुभयो होला, हेर्नुभएको होला। 2048 इन्टु 1152 को हामीले डाइमेन्सन्स बनाउनु पर्ने हुन्छ। यो भनेको युट्युबले रिकमेन्ड गरेको मिनिमम साइज हो। अब यसलाई हामीले म्याक्सिमम कतिसम्म गर्न सकिन्छ यो पनि जानिहालौँ। हामीले यसलाई म्याक्सिमम गर्दा 2560 इन्टु 1440 सम्म गर्न सकिन्छ। युट्युब च्यानल ब्यानरको मिनिमम साइज जुन युट्युबले रिकमेन्ड गरेको हुन्छ हामीले युट्युब च्यानलमा देख्न सकिन्छ, त्यो भनेको 2048 इन्टु 1152 हो। तर हामीले युट्युब च्यानलको लागि ब्यानर बनाउँदाखेरि जहिले पनि म्याक्सिमम साइजमा बनाउनुपर्छ। अब म्याक्सिमम साइज कति हो त त्यो पनि जानिहालौँ। म्याक्सिमम साइज भनेको 2560 इन्टु 1440 हो। यदि तपाईले युट्युब च्यानल ब्यानर क्रिएट गर्न गइरहनु भएको छ भने जहिले पनि म्याक्सिमम साइजमा क्रिएट गर्नुहोला, त्यो भनेको 2560 इन्टु 1440 हो। अब तपाईले यहाँनिर अर्को कुरा के ध्यान दिनुपर्छ भने युट्युब च्यानल ब्यानर बनाउँदाखेरि मोबाइलमा पनि देखिनु पर्यो, डेस्कटपमा पनि देखिनु पर्यो, टिभीमा पनि देखिनु पर्यो। मेनली यी तीनवटै कुरामा फोकस गर्नु पर्यो। सबैभन्दा मेन कुरा फोकस गर्नुपर्ने भनेको मोबाइल स्मार्टफोनमा हो, किनभने अहिले धेरैजनाले मोबाइल फोन चलाउनुहुन्छ र मोबाइल फोनबाट हेर्नुहुन्छ। यदि तपाईँको च्यानल ब्यानर मोबाइलमा स्पष्ट देखिन्छ भने त्यो एकदमै राम्रो हुन्छ। अब त्यसको लागि कति साइज राख्ने त? इक्जाम्पलको लागि मैले यो फोटो तपाईँलाई देखाउँदैछु, यो फोटोलाई ध्यान दिएर हेर्नुहोला। जस्तै यहाँनिर भनिएको छ नम्बर ए, नम्बर एमा रहेको छ 2560 इन्टु 1440, जुन चाहिँ म्याक्सिमम साइज हो। तपाईँले यसमा क्रिएट गर्नुपर्ने हुन्छ। र मिनिमम साइज भनेको 2048 इन्टु 1152, जुन चाहिँ हामीलाई युट्युबले रिकमेन्ड गरेको हुन्छ, हामीले यसमा पनि बनाउन सकिन्छ, बट 2560 इन्टु 1440मा बनाउनु बेटर हुन्छ। अब तपाईँले अर्को देख्न सक्नुहुन्छ सीमा अल डिभाइसेस भनेको छ। तपाईँले जुन यो सी नम्बरको जुन सी भित्रको क्राइटेरिया छ त्यो चाहिँ सबै डिभाइसमा एभाइलेबल हुन्छ अथवा सबै डिभाइसमा देख्न सकिन्छ, मोबाइल फोनमा पनि देख्न सकिन्छ। मेनली हामीले मोबाइलमा फोकस गऱ्यौँ भने टिभीमा पनि देखिन्छ, डेस्कटपमा पनि देखिन्छ। मेनली फोकस गर्ने भनेको मोबाइलमा। मोबाइलको एक्चुअल साइज कति हो त त्यो पनि जानिहालौँ। मोबाइल फोनको लागि अथवा अल डिभाइसेसको लागि एक्चुअल साइज राख्नुपर्ने भनेको 1546 इन्टु 423 हो। यदि तपाईँले 1546 इन्टु 423 को डाइमेन्सन्समा क्रिएट गर्नुहुन्छ भने, युट्युब च्यानल ब्यानर क्रिएट गर्नुहुन्छ भने सबैमा देखिन्छ। त्यसै गरी यहाँ डीमा भनेको छ maximum desktop size, maximum desktop size भनेको छ यो चाहिँ सरी 2560 इन्टु 423 रहेको छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। अब यसलाई तपाईँले कसरी क्रिएट गर्न सक्नुहुन्छ त? कसरी क्रिएट गर्ने? डाइमेन्सन्स त थाहा भयो, डाइमेन्सन्स यति यति राख्ने भन्ने थाहा भयो। यसको म्याक्सिमम साइज कति हुन्छ त्यो पनि थाहा भयो। यसको म्याक्सिमम साइज हुन्छ 6 MB। तपाईँको च्यानल ब्यानरको साइज अथवा डाइमेन्सन्स भनौँ, डाइमेन्सन्स भनेको चाहिँ 2560 इन्टु 1440 हो र यसको जुन MB हुन्छ त्यो MB भनेको चाहिँ लेस देन 6 MB भन्छ युट्युबले। लेस देन 6 MB हुन जरुरी छ। यसरी तपाईँले आफ्नो च्यानल ब्यानर क्रिएट गर्न सक्नुहुन्छ। पिक्सेल ल्याबमा पनि गर्न सक्नुहुन्छ, पिक्सार्टमा पनि गर्न सक्नुहुन्छ, फोटोसपमा पनि गर्न सक्नुहुन्छ। अब तपाईँले इजिली क्रिएट गर्न सक्नुहुन्छ। यदि कुनै समस्या आयो भने तपाईँलाई आफ्नो च्यानल क्रिएट गर्दा, च्यानल ब्यानर क्रिएट गर्दा कुनै समस्या आयो भने तपाईँले मलाई म्यासेज गर्नुभयो भने अथवा कमेन्ट गर्नुभयो भने यो भिडियोमा म तपाईँको उक्त प्रब्लमको सल्भ गर्नेछु। र आगामी भिडियोमा म कुन साइजमा र कसरी हामीले च्यानल ब्यानर बनाइयो भने चाहिँ सबै डिभाइसको लागि पर्फेक्ट हुन्छ भन्ने भिडियो लिएर आउनेछु नेक्स्ट भिडियोमा। Waiting for this video. यतिन्जेलसम्म भिडियो हेरिसक्नुभयो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गरिदिनु होला ताकि आगामी दिनमा आउने भिडियोको नोटिफिकेसन तपाईँ समक्ष सबैभन्दा पहिला आइपुगोस्।